सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म मौनता क्षेत्रमा छु। मौनता क्षेत्रको यो ग्रिन बुद्धारीभित्र म प्रवेश गर्दैछु। यो हाम्रो स्वतन्त्र दिदीबहिनी समूहबाट निर्मित, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष हिरा माया गुरुङ दिदीको अध्यक्षमा निर्माण भएको र म स्वयंको यो डिजाइन गरी यो चाहिँ हामीले 2081 साल मङ्सिर 11 गते झन्डै एक वर्ष अब पुग्न लाग्यो हस्तान्तरण गरेको। र यहाँनिर यो यस्तो अवस्थामा थियो यो हिउँदको बेलामा हरेक दिन आएर मैले टाइम थियो र म आएर र आफ्नो एउटा बेस्ट एउटा ठाउँ भएको कारणले गर्दा यहाँ आएर म डेली जस्तो गर्थेँ। मैले भ्याउँदाखेरि अहिले त तर भ्याइँदैन हरेक दिन आउनलाई त्यो थुप्रै कामहरूले गर्दाखेरि। तर दुःख लाग्दो कुरो चाहिँ यहाँ जुन त्यति बेलाको सरसफाइ मैले गर्थेँ अहिले सरसफाइ छैन रहेछ। यहाँ हाम्रो कर्मचारीहरूले यहाँ राम्रो हेरचाह गरेको रहेन रहेछन्, यति फोहोर रहेछ यहाँ। अब दुःख त्यही झारहरू नकाटिकन यत्रतत्र यो फोहोरहरू। योभन्दा अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ, यति मैले सफा राख्थेँ होइन हरेक दिन आएर। मुख्य कुरो त यो दुबो मरिसकेको थियो, यदि त्यो टाइममा मैले आएर टाइम नदिएको थियो भने पुरै मरिसकेको नै हुन्थ्यो यो। आएर जस मैले टाइम दिएँ, मसँग टाइम थियो र अहिले जग्गाको दुबोसम्म यहाँ काटेको छैन रहेछ नि है। यो लथालिङ्ग यो खास हरेक दिन सफा राख्नुपर्ने ठाउँ यो, किनभने यहाँ धेरै मेडिटेसन गर्न आउँछन् यो ठाउँमा। यसरी फोहोरहरू होइन पानीले सरसफाइ नगरिकन रहेछ। यो अहिलेसम्म पानीले सरसफाइ नै गरेको छैन। यो माथि हेर्नुहुन्छ भने यति फोहोर बनाएको छ यहाँ है। र अहिले भर्खर यहाँ आएर पूजा पनि गरेर जानुभएको छ यहाँ धुपबाती गरेर। यसरी यहाँ आउनुहुन्छ, एउटा आस्थाको रूपले पनि आउनुहुन्छ, एउटा मेडिटेसनको गर्न पनि आउनुहुन्छ। सरसफाइ अलिकति हाम्रो कर्मचारीहरूबाट नभएकै देखियो। इभन यहाँ ढुङ्गे धाराको पानी सुद्धा काटेर फालेछन् होइन, कटाइदिएछन्। ढुङ्गे धारामा पानी नै गएको छैन, मतलबै भएन। यहाँ अहिले भर्खर मैले पानी झारिदिँदैछु यहीँ माथि। र यसरी एउटा समस्या चाहिँ के देख्न थाल्यो भने अहिले नै यस्तो छ, झन् पछि त यहाँनिर संरचना गर्नलाई मुस्किल होला जस्तो पो देख्न थालियो। यो जसले जिम्मेवारी पाएको छन् होइन, जिम्मेवारी पाउनेले चाहिँ यो गर्नुपर्ने गफ मात्रै लगाइरहेका छन् होइन। यो हेर्नुहोस् त ल, यस्तो दुःख लाग्छ क्या अब। अनि यो चाहिँ जसले जिम्मेवारी पाएछन् उसले जिम्मेवार भएर आफ्नो कामहरू गर्नुपर्छ। खासमा चाहिँ नगरपालिकाबाट स्पष्ट इन्स्ट्रक्सन त आएको नै होला। बारम्बार हामीले हाकिमसँग कुरो गरि नै रहेका छौँ कर्मचारीहरूको बारेमा। यो चाहिँ मेन्टेनेन्स गरिएन भने वान टाइम बनाएर केही हुँदैन। सबैभन्दा ठुलो चाहिँ यहाँनिर मेन्टेनेन्स हो। अब यहाँ यो फुलहरू रोप्नु भन्दा नि सबैभन्दा ठुलो कुरो चाहिँ यहाँनिर रोपिएका र भएका संरचनालाई संरक्षण गर्नु नै ठुलो कुरो हो। यो चाहिँ ल यसरी पुरै फोहोर भएको छन् होइन। यसलाई चाहिँ सफा राख्नु सकेन भने बनाएको औचित्य के भएर यो होइन। र मौन बस्ने ठाउँ भनेर एकदम केही प्राप्त गर्ने चिज यहाँ अब झारहरू शुद्ध गोडिएको छैन छ। मैले पहिला हरेक दिन आएर यो नचाहिने बाँकी एक्स्ट्रा झारहरू यो निकाल्थेँ। अब यसलाई पनि यो पनि अब कटिङ गर्नुपर्ने हो खासमा। यो झारलाई बढी आयो ठ्याक्क ट्रिम गर्ने बेला चाहिँ लगभग लगभग यत्तिकै लेभलमा छोड्दा नै हुन्छ। यो धेरै चाहिँ अधिकांश यो बढी आयो।
त्यसो भएको कारणले गर्दाखेरि यो एकदम फोहोर पनि देखिँदैछ एक चाहिँ। अर्को कुरो यो वालको यो उखालेर यसलाई नै कटिङ गर्नुपर्ने, एकदम रफ भएछ यहाँनिर। अब यो कसरी मिलाउने बडो अचम्म क्या, यो धेरै कुरोहरू छन्। भन्दाखेरि अब रिसाउनु पनि सक्छन् होइन, तँलाई के चासो भन्ने पनि होला कर्मचारीहरूलाई, त्यसो पनि भन्छन् यहाँ, भन्दैछन् पनि, फाल्टोले यहाँ बोल्ने काम छैन भन्छन्। अब नबोलौँ, अब यसरी काम गरिदिँदैनन्, बोलौँ नबोलौँ काम गरिदिँदैनन्, बोलौँ छुचो भएको भन्ने हुनसक्छ। तर यो चाहिँ जे जति गरिरहेछन् यो चाहिँ एकदम दुःखद हो। यो चाहिँ यस्तो ठाउँमा यो सफा गर्नुपर्ने, हरेक दिन यो ठाउँ चाहिँ सफा गरिनुपर्छ। यो ठाउँ मैले अघि नै भने यहाँ धेरै किसिमको पर्यटकहरू आउँछन्, कोही आस्थाको हिसाबले आउनुहुन्छ, कोही मेडिटेसनको लागि एकदम पिसफुल ठाउँ छ भन्ने हिसाबले। अब यस्तो फोहोरहरू बनाइयो भने र विशेष गरी यहाँ आउनुहुने पर्यटकहरूले पनि कृपया तपाईँहरूले पनि आएर यहाँ फोहोर नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि सक्नुहुन्छ भने यो फोहोरहरू तपाईँहरूले सफा गर्न सक्नुहुनेछ यहाँ, किनभने यो श्रम संस्कृति पार्क हो, यहाँ सबैले यहाँ काम गर्न सकिन्छ। पानीको मुहान यहीँ माथिल्लोपट्टि छ होइन, पानी जति बेला नै यहाँ हुन्छ। यो काम चाहिँ अब चैत वैशाखमा त पानी पनि लाउनु पर्ने छ, अहिले चाहिँ पानी खासै लाउनु पर्दैन, चैत वैशाखमा चाहिँ पानी लाउनुपर्छ, अहिले खासै पर्दैन। यहाँ एक्स्ट्रा यो यस्तो खालको झारहरू यो निकाल्नुपर्ने, उहिले नै निकाल्नुपर्ने, यो अहिलेसम्म यत्तिखेर चाहिँ बढेर योहरू फाल्नुपर्छ, अनि पो राम्रो देखिन्छ यी यस्तो झारहरू। यहाँ आउनुहुने पर्यटकहरूले नि यस्तो देख्नुपर्ने चाहिँ काम गर्दाखेरि चाहिँ हल्का निस्किन्छ, अहिले कमलो छ कि यसले पुरुक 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 निस्किन्छ। अनि यो चाइनिज ग्रास मात्रै भयो भने कति राम्रो देखिन्छ होइन। अब यी एक्स्ट्रा यस्तो झारहरू आयो भने यो त राम्रो देखिँदैन यो त। अनि अब दिदीबहिनीहरूले आएर सधैँभरि यहाँ गरिदिने कुरो नि आएन। अनि यो यस्तो आयो यो होइन, यसले पनि नराम्रो देखिन्छ यहाँ। अनि एक्स्ट्रा झारहरू आइरहेछ, यो फाल्टै झार, यो चाइनिज ग्रास होइन, यो अस्ति निकाल्नु पर्ने यो सानोमै है, मैले त निकालिरहेको थिएँ बेला बेलामा आएर छान्दै। अब धेरै भयो नआएको है, लगभग म 2-3 महिनै हुन आँट्यो यहाँ नआएको, त्यो भएको कारणले पनि होला यहाँ मोथेहरू आएछ। ल यो मेन्टेनेन्स गरिएन भने चाहिँ यो काम छैन। राम्रो ब्युटिफुल हुनको लागि चाहिँ मेन्टेनेन्सै हो सबैभन्दा। अब भने म भित्रको लागि सरसफाइ गरिदिँदैछु है, अस्ति पनि आएर गरिदिएको थिएँ भित्र त। ओहो ल पुरै यहाँ त पातहरू झरेर फोहोर भएको रहेछ। र यो माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ हाम्रो मौन त राम्रो भएको छ, तर अलिकति सरसफाइ मात्रै गऱ्यो भने पनि यो अब धेरै समय नै होइन, यसो 2 घन्टा आएर यहाँनिर टाइम दियो भने हुन्छ, 2 घन्टा पनि पर्दैन, 1 घन्टामा नि यो सबै अलिअलि सरसफाइ यो झाडु साडु लाउनु त यो पात सात टिपेर फालिदिनु हो। आधी घन्टा जति टाइम दियो भने यो सर्लक्क सफा हुन्थ्यो। अहिले यति पनि नगरिएको कारणले गर्दाखेरि निकै फोहोर हुँदै रहेछ। यसले गर्दा चाहिँ अरू पछि झन् क्षति हुन्छ, गाह्रो हुन्छ। त्यसो भएको कारणले सबैले यसमा ध्यान पुऱ्याउँ है। ल दर्शक महानुभावहरू, यो चाहिँ ठ्याक्क ग्रिन बुद्धदेखि माथिल्लोपट्टिको यो पाखोमा यहाँनिर चाहिँ गाउँकै जस्तै गक्लेटोहरू है, के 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 झारहरू छ यहाँनिर। पानीको मुहान हो यो चाहिँ, यहीँ उम्रेको पानी हो यो। हिउँदा पनि यहाँ प्रशस्त पानी हुन्छ, झन् बर्खा त हुने नै भयो। यहाँबाट चाहिँ यसरी पानी ट्यापिङ गरेर ढुङ्गे धारामा लगेछ। यहाँ यो मेन्टेनेन्स गरिराख्नुपर्ने, खासै नगरेको कारणले गर्दाखेरि यहाँ समस्या भएको थियो। अहिले यसलाई मैले सरसफाइ गरेर गरेको छु। यो फिस पोन्डतिर लगाएको छ, यो ढुङ्गे धारातिर, अनि यहाँ ग्रिन बुद्धको पछाडि पनि यहीँबाट यही पानी हो, तर पानी अलिकति गइरहेको छैन, यो ब्लकेज भएछ र अहिले यसलाई मैले बिस्तारो गरेर यस्तो दामी पानी छ यहाँ, पक्का त्यो गाउँघरकै जस्तो छ है यहीँ खोल, गाउँको त्यो खोल्सीहरू छ नि पानीको मुहान, त्यस्तै नै छ यहाँ। ठ्याक्क पुरा गाउँकै भाइब्स आउँछ यहाँनिर। यहाँ गर्दैछु। यो चाहिँ विशेष गरी कर्मचारीहरूले यहाँ गरिदिएदेखि हुने है, हामी सधैँभरि आउनु भ्याइँदैन। बिजोग छ हो ल, त्यहाँ नजिकै छ, यति नजिक छ यहाँबाट। ठ्याक्कै यस्तो दामी छ, यस्तो नेचुरल छ यो ठाउँ है। तपाईँहरू जो कोही आउनुहुन्छ यहाँ भुलिनुहुनेछ, यदि प्रकृति प्रेमी नेचर लभर हुनुहुन्छ भने चाहिँ यहाँ किराहरूको झ्याउकिरीको आवाज, चराचुरुङ्गीको है आवाजहरूले बेलुकाको समय भइसकेको छ, चरा झ्याउकिरीहरू बास्न सुरु गरिसकेको छ। आहा, यस्तो दामी ठाउँमा आनन्दले एक दुई घन्टा व्यतीत गर्नु पाउँदाखेरि कति आनन्द आउँछ। तर अहिले म त्यति यता आउँदिनँ, त्यो भएको कारणले पनि यो ठाउँ बिरानो भइसक्यो। बनाउनु भन्दा पनि संरक्षण गर्नु मुख्य कुरो हो। सबैले आफ्नो ड्युटी पुरा गरौँ भन्न चाहन्छु म चाहिँ। ल, यहाँनिर यो जाली लगाइएको छ यहाँ प्रोटेक्सनको लागि। यदि माथिबाट हुन त यो ठुलो माथिबाट छैन, यो यहीँ माथितिरबाट मात्रै उम्रेको खोल्सी हो, माथि छैन यो खास। यो माथि बानियाटार भन्छ, बानियाटार होइन, बानेटारबाट आएको होइन, यो यही माथितिर बानेटार मुनिबाट सलक्क आएको हुनाले त्यति लामो छैन खोल्सी। त्यसै यहाँ त्यतिले थाम्छ नै भन्ने हामीलाई विश्वास लागेको छ। प्रकृतिलाई नजरअन्दाज त गर्न सकिँदैन, तर त्यतिले डिस्टर्ब गर्दैन जस्तो नै लागिरहेछ हामीलाई। यहाँ यत्रो मौनता क्षेत्र भनेर हामीले लेखिदिएका छौँ, तर के गर्नु, मौनताको कोही पालना गर्नुहुन्न, बरु दुःख लागेर आउँछ। यहाँनिर खाजा खाइराख्नु भएको छ। र अब भने यहाँ सफा गरिसकेको छु मैले, यहाँ सफा गरेर यहाँ पानी अनि अब झर्दैछ यहाँनिर। अघि थुप्रो फोहोर थियो, अहिले भने यहाँनिर फोहोर छैन है। ल, यसरी पानी झर्छ यहाँनिर, पानी झरिरहेछ, आवाज आइरहेछ। यो वरिपरि सेमी सर्कलबाट पानी बगिरहेछ। पुरै सफा गरेर अहिले क्लिन भएको छ। यहाँबाट चाहिँ तल जान्छ। यो ठाउँहरू चाहिँ हरेक दिन यो पात पतिङ्गरहरू मात्रै हुन त त्यो फोहोर त होइन, तर यो पात पतिङ्गरै भयो भने दिनै पछि यसरी सफा गर्यो भने यहाँ कुहिँदैन, त्यो चाहिँ यो ब्लक पनि हुँदैन र पानी पनि स्वच्छ पानी तल बगेर जान्छ। यो स्यान्ड पिट पनि राखेको छ तल राख्न चाहिँ, भए पनि अझ यहाँ सफा गऱ्यो भने अझ राम्रो हुनेछ। आदरणीय दर्शक महानुभावहरू, आज यो सबै सफा गर्न चाहिँ मैले भ्याइनँ, अलिक सन्चो पनि छैन। 2 दिन डायरिया होइन, जोइन्टहरू दुखेर 3-4 दिन भइसक्यो। 2 दिन त सुतियो नै। त्यो भएर अहिले त्यति यता आउनु नै पाएको छैन। त्यही माथि अलिक सन्चो पनि छैन। यो थुप्रै सफा गर्नु मन लागेको थियो होइन, यो अलिक टाइम लाग्ने भयो। यो मुहानहरू चाहिँ पानी चाहिँ होइन अहिले सफा गरेर मैले पानी चाहिँ मजाले बगिरहेको छ यहाँ है। पानी चाहिँ अहिले अघि हेरिकन अहिले धेरै मजाले पानी फ्लो भइरहेछ। अब तल ढुङ्गे धारामा कतिको आएर छ त्यहाँ चेक गर्दै गर्दै गर्दा फेरि यसको एयर लिक अहिले यहाँ ओभरफ्लो भएर यता आइरहेछ यो उसपट्टि स्ट्याचुपट्टि। यो चाहिँ एयर लिक गर्नुपर्छ तल। एयर लिक नगरेको कारणले गर्दाखेरि एयर लिएर चाहिँ पानी फ्लो भइरहेको छैन। अब म बिस्तारो पाइपमा हिर्काउँदै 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 तलतिर जान्छु। यो धेरैजनाले मौनता क्षेत्रको बारेमा मेसेजहरू गरिराख्नुपर्छ, के भयो होला अहिले मौनता क्षेत्र, अनि अलिअलि भिडियोतिर लेख्नु हुँदो रहेछ होइन, ग्रासहरू होइन मेन्टेनेन्स भएको रहेनछ कि थुप्रै मेसेजहरू आइरहेको थियो। त्यसो भएको कारणले गर्दाखेरि अनि म आज घुम्दै घुम्दै आज थुप्रो भइसकेको थियो यता माथितिर ननिस्केको पनि, यता बेसारले गर्दाखेरि अहिले सबै बेसारमय भएको छ धरान है। संसारभरिबाट आएर धरानको बेसारको मार्केटिङ गरिरहेछ, गरिदिनु भएको छ। दार्जिलिङबाट भक्ते भन्ने भाइ हाम्रो इन्टरटेनर कन्टेन्ट क्रिएटरहरू the rising boys भन्ने भाइहरू पनि आएर माया धरान बेसारको व्यापक प्रचार गरिदिनु भएको छ। Thank you rising बोइजहरूलाई। त्यसै गरी हाम्रो राजेश पायल होइन, राई मेलिना होइन, अनि हाम्रो कलाकारहरू थुप्रै कलाकारहरूले अनि अलिसा होइन, हाम्रो उमा चामिङ ब्लग देखि लिएर हङकङतिर हाम्रो वाइल्ड लाइफ फोटोग्राफर हाम्रो पोखराबु भाइहरूले नानीलाई शुद्धमा के अरे मोडलिङ गराएको थियो त्यहाँ। खुसी लाग्छ यसरी। र थुप्रै ठाउँमा अब युकेतिर होइन बेसारहरू पाउँदाखेरि सेलिब्रेसन गरेको फोटोहरू हालिदिनुहुन्छ होइन। युएसमा पनि पुगिसकेछ। अझै थुप्रै दिदीहरूले मगाइरहनु भएको छ। क्यानाडा अन the वेमा छ होला हाम्रो शैलेश अधिकारीज्यूको चाहिँ, हाम्रो मोहन दिदीको चाहिँ लाने भनेको अलिकति टिम नपुगेर त्यो भएर छ। कोही अब त्यस्तो अमेरिकामा हुनुहुन्छ, तपाईँलाई चाहियो भने भन्नु होला, हामी एक मुष्ट पठाइदिन्छौँ, त्यहाँबाट कुरियर गर्दा भइहाल्छ। यहाँबाट पठाउन चाहिँ 1-2 किलो अलिक गाह्रो हुन्छ, महँगो पर्छ, 2200 रुपियाँ किलो। त्यसो भएको कारणले गर्दाखेरि अहिले यति व्यापक भएको छ हाम्रो माया धराने बेसार होइन। यता श्रमशक्ति पार्कले हरेक दिन नगरलाई स्रोत बनाएको छ। यसरी धरान नगरको प्रत्यक्ष निगरानीमा प्रवर्धनमा प्रवर्धक भएको माया धराने बेसारले संसारभरिबाट जुन हिसाबको माया पाएका छौँ, हामी त्यसमा गर्व गर्छौँ। यहाँ एक दुईजनाले चराको गुण भने पनि फिस्टाको गुण भने पनि हामीलाई बालै फरर भने जस्तै हामीलाई के फरक पर्दैन, किनकि जो हामीलाई माया गर्नुहुन्छ होइन, धरानलाई, धरान नेपाललाई, आफ्नो माटोलाई उहाँहरूले हामीलाई सहयोग गरि नै राख्नु भएको छ। देश बेच्ने, देशलाई बलात्कार गर्नेहरूको हामीलाई के मतलब छैन। उनीहरूको धर्मै देश बेच्नु हो होइन, कमिसन खानु हो। कमिसनखोर भएको कारणले गर्दाखेरि त्यतातिर हामी जाँदैनौँ। हामी उत्पादन र निर्माणमा नै बढी ध्यान दिन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी नकारात्मक टिप्पणीलाई भन्दा पनि सकारात्मक टिप्पणीलाई मात्र हामी हेर्छौँ, बुझ्छौँ। त्यसो भएको हुनाले संसारभरि रहनुभएका नेपाली, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले जुन हिसाबले धरानलाई माया गर्नुभएको छ, यो माया, यो सद्भाव, यो हाम्रो एकता सधैँभरि कायम रहोस्। बाँकी त समयले बताउँछ हामी के गर्छौँ होइन, अनि के हुन्छ भन्ने कुरो। जति नै आरोप लगाए पनि पक्कै पनि हामीलाई भ्रष्टाचारको आरोप लगाए पनि लाग्छ, भ्रष्टाचारको आरोप लाग्न सक्छ, तर भ्रष्टाचारी हुनु भएन होइन, मात्र त्यति हो। आरोप लाउँदैमा भइने होइन, प्रमाणित आफैले गर्नु हुँदैन भन्ने मात्रै हो। जति अहिले अरूलाई भ्रष्टाचारको आरोप लाउने, आफै अरबौँ अरबको भ्रष्टाचार गर्ने होइन, आफै प्रमाणित गरिरहेछन् र पनि खुलेआम डुलिरहेछन्। हामी त्यस्तो हुन चाहँदैनौँ भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। आदरणीय दर्शक महानुभावहरू, अहिले यो मौनता क्षेत्रबाट देखिएको यो याक्थुम पार्टी, अहिले याक्थुम पार्टीले यो पानी पर्दाखेरि धेरैलाई यसले ओत दिएको छ। यसको महत्त्व अहिले यो यति बेला चाहिँ महत्त्वपूर्ण छ। पानी झरीमा वृद्धहरू ओत लाग्नको लागि, बच्चाहरूलाई ओत लाग्नको लागि यो राम्रो स्थान बनेको छ। किनकि यहाँभन्दा तलतिर पनि छैन, मासतिर तलतिर तलै छ, मासतिर गोर्खा चौतारीको भित्रै पुग्नुपर्छ। यो नम्बरी हट नै पुग्नुपर्ने भएको कारणले गर्दाखेरि यो बिचमा पानी परिगयो भने के गर्ने भन्ने हिसाबले नै यो याक्थुम पार्टी चाहिँ बनाइएको। सुरुमा धेरैले विरोध गरे, यो के बनाएको भनेर, किन बनाएको भनेर होइन, खास उद्देश्य चाहिँ त्यो थियो। र एउटा लोप हुँदै गएको हाम्रो मौलिक त्यस्ता पार्टी पौवाहरूलाई पनि यो स्थापित गर्नु थियो र त्यसो भएर यो याक्थुम पार्टी बनाइएको। र यहाँ नजिकै श्रम चौतारी छ। यो श्रम चौतारी सकिसकेको छ। यो कलरिङको कामहरू अहिले धमाधम भइरहेछ। यो चाहिँ म्याक्सिमम यहाँ चाहिँ फाइबरबाट बनिएको छ। अस्ति एकजना इटरी कहाँ कि कहाँको एउटा न्युजले लेखेको थिएँ होइन, बढी चाहिँ फाइबर भयो भनेर। हुनसक्छ, अब यो फाइबर बढी यो इको फ्रेन्डली होइन यो फाइबरहरू होइन, सिमेन्टहरू, तर हामीले निर्माण गर्नु नै पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सजिलोको लागि, सजिलो छिटो होइन, राम्रो बनाउनको लागि नै बढी फाइबर युज गरिन्छ। यो फाइबर तर त्यति टिकाउ हुन्न, यो धेरै चाहिँ जाँदैन, तथापि राम्रो देखिएछ यो श्रम। अब योभन्दा बढी चाहिँ फाइबरहरू यो पार्कमा हामी बनाउने छैनौँ नै होइन, त्यसो भन्न चाहन्छौँ हामी तपाईँहरूलाई। ल आदरणीय दर्शक महानुभाव, यो ढुङ्गे धारामा अहिले पानी भर्खर बनाएर ल्याएको छु मैले।
भर्खर ल्याउनु भएको?
हजुर, अघि बन्द भएछ कि। यो चाहिँ हाम्रो खोटाङ निवासी गोकुलदास दाईले निर्माण गरिदिनु भएको। ल यहाँ कहाँबाट आउनुभयो सरहरू?
हामी उता भोजपुरबाट हो।
ए भोजपुरबाट?
हजुर।
ए हो, भोजपुर कुन ठाउँ? आमचोक। ओहो, ए नजिकैको गाउँले।
प्रसाद दाईको हामी नजिकै गाउँले प्रसाद दाई घुम्न आएको थियौँ होइन, घुम्न आएको।
ओहो, ल अनि घुम्न आउनुभएको कि यतै बसोबास गर्नुहुन्छ?
प्रसाद दाई पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छ, देख्नु सकिने हो उहाँलाई।
ओहो हजुर,
पहिलोचोटि यहाँ चाहिँ हामी
हामी आमचोक गाउँपालिका।
ए यहाँ चाहिँ पहिलोपल्ट आउनुभएको? हजुर हजुर, ल स्वागत छ तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्कमा।
यस राम्रो लाग्यो। खुसी रहेछ।
खासै राम्रो त छैन, अब हुनु त
होइन, राम्रो छ, एकदम राम्रो छ।
धेरै नेताजीहरूले के बनाएको छ र त केही बनाएको छैन भन्छन्। बनाउनु त हामीले केही पनि बनाएन, अब श्रमदानबाट होइन कति चाहिँ बनाउनु, अब पक्का बजेटबाट भए पो होइन।
त्यस्तो भन्दा पनि
यो सबै श्रमदान दाताहरूको यो गाराहरू सबै हामी श्रमदानबाटै बनाएको होइन। अब डिजाइनहरू प्रायः हामी आफैले नै भलन्टियरली गरेर होइन गरेका छौँ। अब यो धारा पनि खोटाङ निवासी हाम्रो गोकुलदास दाईले बनाए, उहाँको धरानसँग केही लेनदेनै छैन होइन, उहाँ बस्नु नि हुन्न, खोटाङ हो उहाँको पुखैले घर, उहाँले बनाइदिनु भएको।
ए खोटाङबाट।
यो एउटा मैले कन्सेप्ट दिएको थिएँ यस्तो यस्तो यहाँ ढुङ्गे धारा, यो हामीले चाहिँ यहाँ चाहिँ विशेष गरी हाम्रो मौलिकता छ नि, ढुङ्गे धारा, हिटी होइन, चौताराहरू हाम्रो मौलिकता हो नि त। अनि त्यही मौलिकता झल्कियोस् भनेर एउटा यहाँ आउनुहुने सबै पर्यटकले बोतलको पानी किनेर खानु सक्दैनन् भनेर यो धारा कन्सेप्ट सोद्धाखेरि उहाँले ल म गर्छु ल भाइ भन्नुभयो, उहाँले बनाइदिनु भयो।
अझै पानी अगाएको छैन हौ।
एकदम यो चाहिँ यहीँ मास्तिर उम्रेको हो कि, एकदम प्योर हो।
ए ल्याउनु भयो होइन?
प्लस हामीले चाहिँ यहाँनिर यो स्यान्डपिटवाला नि नेचुरल फिल्टर सिस्टम बनाइदिएछौँ।
हजुर। ए हजुर।
बेला बेलामा यहाँ वास आउँछ नि, यहाँ गर्ने ठाउँ पनि बनाइदिएछौँ। पानी आफैमा नेचुरल छ होइन, त्यही माथि यसलाई अझ फिल्ट्रेसन गरेर मुहानमा यसो सरसफाइ गर्छु कहिले कहिले। ल हुन्छ, स्वागत, धन्यवाद छ तपाईँहरूलाई। ल
श्रमदान गरेर हामीले चाहिँ यहाँ सेवा लिन पाएँ कि।
Thank you हजुर। ल यहाँ हाम्रो नयाँ स्टाफ बहिनी आउनु भएको छ।
स्टाफै नभनिहाल्नु न हौ, अहिले श्रमदान।
स्टाफ नै हो, अब यहाँ बसेको त स्टाफ हो नि त।
आयो।
बहिनी हरेक कुरोमा, हरेक श्रमदानमा एकदम अहिले बाहुबलीको रूपमा परिचित होइन। कन्ती मस्काउन, कन्तीमा मासु चलाउन, भाँडा मोल्नमा एक नम्बर, ढुङ्गा बोक्न पनि होइन, अल इन वान होइन।
अरे। हजुर हजुर, कम्बो।
त्यसै बहिनीको चाहिँ विशेष गरी अचारको पनि
दादा टिकट काट्नु दुईजना काटिदिनु।
बनाउनु छ। अकबरेको अचार छ बहिनीसँग, एकदम आफ्नै हातले बनाएको।
हजुर दाइ।
यदि चाहियो भने तपाईँहरूले हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो बहिनी।
लाग्दैन। सम्पर्क गर्न सक्नुहुन्छ। काटिदिनु। कतिजना त?
ल यो संस्कृति पार्कको यो प्रवेशद्वारमा यो बेन्चहरू जुन देखिराख्नु भएको छ, यो बेन्चहरू चाहिँ कारण तपाईँले देखि नै सक्नुभयो। बिफोर the entry होइन, यहाँ रेस्ट गर्नको लागि थाकेर आएको हुन्छ अथवा कहिले कहिले गेट बन्द हुनसक्छ। कमसेकम यहीँबाट आएर पनि दृश्यहरू हेरेर होइन जान सकिन्छ। साँझको समयमा 7 बजेदेखि बन्द हुने हुनाले र भित्र कतिपय नजाउँ यहीँबाट फर्क्यौँ भन्नेहरूलाई पनि यसो रेस्ट गर्नको लागि भनेर दाताहरूले बनाइदिनु भएको छ। हाम्रो दाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र यसरी टिकट काउन्टर यहाँनिर छ। टिकट काटिरहँदाखेरि सबै त्यहाँ लाइन उभिनु पर्दैन, यसो त्यहाँ बसेर रेस्ट गर्नको लागि पनि भनेर यो बेन्चहरू चाहिँ हामीले यहाँनिर निर्माण गरिरहेका छौँ। यहाँ बसेर यसरी आराम गर्दाखेरि हामीलाई पनि यसको सार्थकता मिलेको छ र खुसी लाग्छ यस्ता चिजहरूले आफ्नो हाम्रो कन्सेप्टहरूले काम गरिरहँदाखेरि। यी थुप्रै अहिले यहाँ रेस्ट गरिराख्नु भएको छ, सायद भित्र गएर जानलाई रेडी हुनुहुन्छ होला उहाँहरू। यस्तो छ दर्शक महानुभावहरू। यसरी अब यो बाटो पनि चाँडै नै गोर्खा चौतारी टिमले बनाउने भनेर उहाँहरूले आह्वान गरिसक्नु भएको छ र अस्ति यहाँ अलिकति वाल तल्लोपट्टि सपोर्ट वाल लगाइसक्नु भएको छ। अब चाँडै नै यहाँ माथिको मुख्य संरचना सकेपछि यहाँ बनाउनु हुँदैछ। र हाम्रो हजुर मेरो चाहिँ रामप्रसाद राई नै छ है। हजुर हजुर
मा के युट्युबमा भेटिने हो?
हजुर हजुर रामप्रसाद राई सर्च गर्नु भने मेरै छ फोटो है।
अनि यो लाइभ हो?
हजुर यो चाहिँ हाम्रो तेजेन्द्र उहाँहरू चाहिँ माथि आमचोकबाट आउनुभएको। ल thank you हजुर। हजुर उहाँले राम्रो कम्प्लिमेन्ट गरेर सक्नुभयो। यो चाहिँ तेजेन्द्र लिम्बूजीले welcome flag बनाइदिनु भएको। यसमा अलिकति चाहिँ इम्प्रोभाइज गर्नु छ लाइटिङहरू। सरी तेजेन्द्रजी, अलिकति व्यस्तता भएको कारणले गर्दा र यो ठाउँ अझै बनाइनु हुने हुनाले यहाँ कसरी बनिन्छ भनेर त्यसलाई वेटिङ गरिरहेको छौँ। तपाईँको काम हामी चाँडै नै गरे तपाईँले भनेछ है, वेट गर्नु होला। अनि हाम्रो शैलेश अधिकारीज्यूले यहाँनिर यो चाहिँ बटरफ्लाईको किङडम पनि भनिन्छ यो ठाउँलाई। यहाँ यति धेरै बटरफ्लाई छ। यहाँ बटरफ्लाईको रिसर्च गर्नलाई धेरै युनिभर्सिटीबाट आउनुहुँदो रहेछ। यहाँको बटरफ्लाईको रिसर्च गरेर राखेको दस्तावेजहरू पनि छ। तपाईँहरूले यदि चाहिन्छ भने तपाईँले उपलब्ध हुनेछ। र बटरफ्लाई सम्बन्धी यहाँ सानो इन्फर्मेसन र बटरफ्लाईको एउटा सेपमा बनाउने भनेर शैलेश अधिकारीज्यूले अलरेडी एउटा प्रोजेक्ट तयार पारिसक्नु भएको छ। त्यो हामी चाँडै नै गर्छौँ। शैलेश अधिकारीज्यू, तपाईँले थुप्रै फेसिन हल होइन हरू बनाइदिनु भएको छ। आयो गोर्खा, यता Harka Sampang, every one is Harka Sampang fashion hall project होइन, त्यसरी फुलतुङ्गे रानी होइन, अर्को श्रम गरौँ सबै मिली पाइप तानौँ भन्ने जुन प्रोजेक्ट तपाईँले गरिदिनु भएको छ। र झाँक्री दहको पनि थुप्रै तपाईँले संस्कृति पार्कमा आर्थिक सहयोग गर्नुभएको छ। तपाईँको यो प्रोजेक्ट पनि हामी चाँडै गर्नेछौँ र इन फ्युचरमा अझै अरू प्रोजेक्टहरू पनि हामी गर्नेछौँ। त्यसको लागि हामी साथ सहयोग र सपोर्टको लागि हार्दिक अनुरोध गर्दछौँ। र यसरी साँझ परिसकेको छ, आन्तरिक पर्यटकहरूको अझै पनि भिड देख्न सकिन्छ। पानी पर्न लागिरहेछ, तथापि पर्यटकहरूको आगमन अझै बढिरहेछ। यसको लागि सम्पूर्ण दाता श्रमदाताहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि हार्दिक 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 अनुरोध गर्दै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँ।